Sharoda Creations.
पत्रकार शालिग्राम मृत्यु प्रकरणले चर्को रूप लिइरहेको छ। पत्रकार शालिग्राम पुडासैनी मृत्यु प्रकरणमा पक्राउ परेका टेलिभिजन प्रस्तोता रवि लामिछाने सहित 3 जना विरुद्ध थप अनुसन्धान गर्न पुनः 5 दिनको म्याद थप गरिएको छ। चितवन जिल्ला अदालतले रवि सहित न्युज 24 टेलिभिजनका पत्रकार युवराज कँडेल र रुकु भनिने अस्मिता कार्कीमाथि थप अनुसन्धान गर्न 5 दिनको म्याद थप गरेको हो। गत बिहिबार काठमाडौँबाट पक्राउ परेका रवि लामिछाने, कणेल र कार्कीलाई प्रहरीले शुक्रबार चितवन जिल्ला अदालतमा पेश गरेको थियो भने अदालतले पहिलो पटक 5 दिनको म्याद दिएर अनुसन्धान गर्न आदेश दिएको थियो, तर अनुसन्धान बाँकी रहेको भन्दै फेरि 5 दिनको लागि म्याद थप गरेको छ। शालिग्राम मृत्यु प्रकरणमा रवि सहित युवराज र अस्मिताले आत्महत्या दुरुत्साहनको कसुर गरेको भन्दै तिनैजनालाई पक्राउ गरेको थियो। अदालतले म्याद थपेसँगै अब रवि लामिछाने, युवराज कणेल र अस्मिताले 5 दिनसम्म प्रहरीको हिरासतमै बस्नुपर्ने भएको छ। चितवन जिल्ला अदालतमा बहस चलिरहँदा बाहिर भने चर्को विरोध प्रदर्शन भइरहेको छ, जहाँ रवि लामिछानेका समर्थकहरू अत्याधिक मात्रामा आक्रोशित भइरहेका छन् भने अदालत बाहिर पत्रकार रवि लामिछानेका समर्थकहरूले पनि प्रदर्शन गरेका छन्। लामिछानेलाई अनुसन्धानको नाममा फसाउन खोजिएको भन्दै उनीहरूले निष्पक्ष अनुसन्धानको माग गरिरहेका छन्। त्यसैगरी प्रदर्शनकारी अर्थात् रवि लामिछानेका समर्थकहरूले चितवनका एसपी दानबहादुर मल्लको बर्खास्तीको समेत चर्को आक्रोशका साथ माग गरेका छन्। प्रहरीले केही प्रदर्शनकारीलाई नियन्त्रणमा पनि लिएको छ। जिल्ला प्रशासन कार्यालय चितवनले भरतपुरको 24 कोठीदेखि मालपोत चोकसम्म निषेधित क्षेत्र घोषणा समेत गरेको छ। बहसको क्रममा प्रहरीले तिनैजनालाई बिहानै अदालतमा उपस्थित गराएको थियो। प्रहरीले पोस्टमार्टम रिपोर्ट, भिडियोको डिजिटल ल्याब रिपोर्ट लगायतका अन्य प्रमाणहरू अदालतमा समेत पेश गरेको थियो। जिल्ला न्यायाधीश केशव अधिकारीले थप 5 दिनको म्याद थप गरेका हुन्। यसअघि अदालतले अनुसन्धानका लागि 5 दिनको म्याद थप गरेको थियो। पत्रकार पुडासैनी गत श्रावण 20 गते चितवनको कंगारू होटलमा झुन्डिएको अवस्थामा भेटिएका थिए। पुडासैनीले मृत्यु अघि रेकर्ड गराएको भिडियोमा नाम मुछिएपछि उनीहरूलाई पक्राउ गरी अनुसन्धान अघि बढाएको हो। पुडासैनीका परिवारले पनि पत्रकार रवि लामिछाने सहित 3 जना विरुद्ध मुलुकी अपराध संहिताको आत्महत्या दुरुत्साहन अन्तर्गत कारवाही गर्न माग गर्दै जाहेरी दर्ता गराएका छन्। उनीहरूमाथि लागेको अभियोग पुष्टि भएमा मुलुकी अपराध संहिता ऐन 2074 को दफा 185 बमोजिमको कारवाही हुनेछ, जसअनुसार 50,000 सम्म जरिवाना र 5 वर्षसम्म कैदको व्यवस्था छ। तर प्रहरीले पर्याप्त प्रमाण पेश गर्न नसकेको अवस्थामा सरकारी वकिलले नै मुद्दा अगाडि नबढाउने निर्णय पनि लिन सक्छन्। यसैगरी मंगलबार रवि लामिछाने सहित 3 जनालाई 5 दिनको म्याद थप गरिसकेपछि रवि लामिछानेका दाई हरिशरण लामिछाने, जो चर्चित सञ्चारकर्मी हुन्, हरिशरण लामिछाने पनि आक्रोशित देखिएका थिए। उनले रवि लामिछानेलाई हिरासतमै राखिरहनु उचित नभएको र बाहिर रहेर पनि रवि लामिछानेले जति पनि प्रमाणहरू जुटाउन सक्ने र रवि लामिछानेलाई बाहिर राखेर अनुसन्धान गर्न सकिने भए पनि सम्माननीय अदालतको भने सम्मान गरेको उनले बताएका छन्। शालिग्राम पुडासैनी मृत्यु प्रकरणले यति बेला चर्को रूप लिइरहेको छ। अब के हुन्छ हेर्न बाँकी नै छ।